नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेपाली सेयर बजारमा झिनो सुधार, वित्तीय विवरणलाई स्वागत गरेको विश्लेषण, धितो कर्जा बढेकाले बजारमा सुधार आउने अपेक्षा। वाणिज्य बैंकहरूको औसत नाफा 4.61 प्रतिशतले घट्यो, 11 बैंकको नाफामा वृद्धि। राष्ट्रिय स्तरका विकास बैंकको रिपोर्ट भने सकारात्मक। वाणिज्य बैंकहरूको खराब कर्जा एनपिएल निरन्तर बढ्दै, 5 बैंकको 5% भन्दा माथि, कर्जा असुलीमा नयाँ चुनौती। र ऋण नतिर्ने अराजक गतिविधिले अर्थतन्त्रमा चुनौती थपिएको गभर्नर अधिकारीको गुनासो। उत्पादनशील क्षेत्रमा लगानी विस्तार गर्न बैंकहरू असफल भएको अर्थमन्त्रीको आक्षेप। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली सेयर बजारमा झिनो अङ्कको सुधार देखिएको छ। बैंक तथा वित्तीय संस्थाको रिपोर्ट सार्वजनिक भएकै दिन बजारले स्वागत गरेको विश्लेषण केही लगानीकर्ताले गरेका छन्। साथसाथै विभिन्न आर्थिक सूचक सकारात्मक भएका कारण बजार माथि जाने केही विश्लेषकको दावी छ। एक रिपोर्ट।
सेयर बजारले सोमबार झिनो सुधार गर्दै सकारात्मक लय समाएको छ। नेप्से सूचक 6.78 अङ्कले बढेर 2607.99 बिन्दुमा बन्द भएको छ। यस दिन 6 अर्ब 57 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। कारोबार रकम र सूचक दुवैमा सुधार देखिएपछि लगानीकर्ताहरूले राहतको महसुस गरेका छन्। सोमबार 311 कम्पनीका 1 करोड 36 लाखभन्दा बढी कित्ता सेयर किनबेच भएका छन्। रिभर फल्स पावरले 24 करोड रुपियाँको कारोबार गर्दै अग्रस्थान कब्जा गर्यो। हिमालयन पावर पार्टनर र एनआरएन इन्फ्रास्ट्रक्चर क्रमशः दोस्रो र तेस्रो स्थानमा रहेका छन्। सोमबार बैंक तथा वित्तीय संस्थाहरूको दोस्रो त्रैमासको वित्तीय विवरण सार्वजनिक गरियो। सार्वजनिक विवरण अनुसार बैंकहरूको नाफा औसतमा करिब 4.5 प्रतिशतले घटे पनि यसअघि अनुमान गरिए जस्तो ठूलो गिरावट भने देखिएन। यसले लगानीकर्ताहरूमा सकारात्मक मनोभाव सिर्जना गरेको छ। यस्तै राष्ट्रिय स्तरका विकास बैंकहरूले झण्डै 15 प्रतिशतले मुनाफा वृद्धि गर्न सफल भएका छन्, जसले गर्दा विकास बैंकहरूको सेयरमा आकर्षण बढेको देखिन्छ। नेप्सेले पछिल्लो 6 महिनाको करेक्सन चरण पार गरिसकेको छ। लगातार गिरावटपछि धेरै कम्पनीहरूको सेयर मूल्य अत्यन्त सस्तो भएको छ। विशेष गरी बैंकहरूको मूल्य तल्लो बिन्दुमा पुगेकोले लगानीकर्ताहरू यसलाई अवसरका रूपमा हेर्दैछन्। वर्तमान समयमा ब्याजदर निकै सस्तो भएको छ, जसका कारण लगानीकर्ताहरूले बैंकबाट कर्जा लिएर सेयर बजारमा लगानी गर्न थालेका छन्। तथ्याङ्क अनुसार सेयर धितो कर्जा गत वर्षको तुलनामा 20 प्रतिशतले बढेको छ। विश्लेषकहरूका अनुसार हालको सस्तो मूल्य, लाभांश वितरण क्षमता र वित्तीय प्रणालीमा अधिक तरलताले बजारलाई सकारात्मक बनाउँदै लैजान सक्छ। यद्यपि लगानीकर्ताहरूलाई सबल वित्तीय सूचक भएका कम्पनीहरूमा योजनाबद्ध रूपमा लगानी गर्न सुझाव दिइएको छ। नेप्से ट्रेडिङको प्राविधिक टोलीद्वारा तयार पारिएको चार्ट 2550 को समर्थन र 2647 को प्रतिरोध तह चित्रित गरेको छ। यदि नेप्से सूचक 2647 भन्दा माथि बन्द भए लगानीकर्तालाई किन्ने सिफारिस गरिएको छ, जसले बजारलाई नयाँ उचाइमा लैजान सक्छ। तर 2550 भन्दा तल बन्द भएमा बेच्ने सिफारिस गरिएको छ। नेप्से टेक्निकल रूपमा हेर्दा पर्ख र हेरेको अवस्थामा नै रहेको विश्लेषण गरिएको छ। आजको बजारमा कारोबारको आधारमा टप 10 ब्रोकरहरूमा 4वटा ब्रोकरले तुलनात्मक रूपमा बढी बाई गरेका छन् भने 6वटा ब्रोकरले बाईभन्दा सेल बढी गरेका छन्। आज सबैभन्दा बढी कारोबार गर्ने 58 नम्बरको ब्रोकरले 34 करोड 22 लाखको बाई गरेको छ भने उसले 32 करोड 25 लाखको सेल गरेको छ। त्यस्तै 62 नम्बरको ब्रोकरले 28 करोड 91 लाखको बाई गर्दा 28 करोड 44 लाखको सेल गरेको छ। त्यस्तै 34 नम्बरको ब्रोकरले आजको बजारमा 20 करोड 53 लाखको बाई गर्दा 29 करोडको सेल गरेको छ। त्यस्तै ब्रोकर मार्फत लगानीकर्ताले स्टक किनेको र बेचेको हेर्दा आजको बजारमा सबैभन्दा बढी एसबिआई बैंक 34 नम्बरको ब्रोकरले 76% सेल गरेको छ। त्यस्तै रिभर फल्स पावर 62ले 73% सेल गरेको छ। त्यस्तै 62ले नै 64% रिभर फल्स पावर किनेको देखिन्छ। त्यस्तै जोशी हाइड्रो पावर 62ले कुल सेलको 50% फालेको देखिन्छ।
चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा वाणिज्य बैंकहरूको नाफामा 4.61 प्रतिशतको गिरावट देखिएको छ। 20वटा वाणिज्य बैंकले कुल 27 अर्ब 43 करोड 69 लाख रुपियाँ नाफा गरेका छन्, जसले गत आर्थिक वर्षको 28 अर्ब 76 करोड 52 लाख रुपियाँ नाफाको तुलनामा कमी देखाएको छ। 9 बैंकको नाफा घट्दा एनआइसी एसिया बैंकको नाफा 92.03 प्रतिशतले घटेर 15 करोड 17 लाख रुपियाँमा सीमित भएको छ। कुमारी बैंक, राष्ट्रिय वाणिज्य बैंक, सिद्धार्थ बैंक र कृषि विकास बैंकको नाफा क्रमशः 68.20%, 62.13%, 35.35% र 29.34 प्रतिशतले घटेको छ।
तर 11 बैंकको नाफामा वृद्धि भएको छ। प्रभु बैंकले सबैभन्दा धेरै 85.48%ले वृद्धि गर्दै 1 अर्ब 33 करोड 61 लाख रुपियाँ नाफा गरेको छ। नबिल बैंकले 3 अर्ब 24 करोड 42 लाख रुपियाँ नाफासहित अग्रस्थान कायम गरेको छ। वाणिज्य बैंकहरूको नाफामा कमी आए पनि केही बैंकले सुधारका संकेत देखाएका छन्। राष्ट्रिय स्तरका विकास बैंकहरूमध्ये गरिमा विकास बैंकले नाफामा उल्लेख्य प्रगति गरेको छ। बैंकले सार्वजनिक गरेको दोस्रो त्रैमासको वित्तीय विवरण अनुसार 54 करोड 92 लाख रुपियाँ नाफा आर्जन गरेको हो। नाफाको सूचीमा मुक्तिनाथ विकास बैंक दोस्रो स्थानमा छ, जसले 50 करोड 31 लाख रुपियाँ नाफा कमाएको छ। तेस्रो स्थानमा रहेको साइन रेसुङ्गा डेभलपमेन्ट बैंकले 33 करोड रुपियाँ नाफा आर्जन गरेको छ। गत वर्षको तुलनामा चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा गरिमा विकास बैंकको नाफा 7.16%ले र मुक्तिनाथ विकास बैंकको नाफा 19.79%ले बढेको छ। तर साइङ रेसुङ्गा डेभलपमेन्ट बैंकको नाफा भने 10.87%ले घटेको छ। त्यस्तै पुस मसान्तसम्म कामना सेवा विकास बैंकले 32 करोड 24 लाख रुपियाँ, महालक्ष्मी विकास बैंकले 28 करोड 74 लाख रुपियाँ, ज्योति विकास बैंकले 25 करोड 1 लाख रुपियाँ, साङ्ग्रिला डेभलपमेन्ट बैंकले 19 करोड 65 लाख रुपियाँ र लुम्बिनी विकास बैंकले 14 करोड 76 लाख रुपियाँ नाफा आर्जन गरेका छन्। यीमध्ये ज्योति विकास बैंकको नाफा 147.57%ले, साङ्ग्रिलाको 96.10%ले, कामना सेवाको 24.55%ले र महालक्ष्मी विकास बैंकको नाफा 3.40%ले वृद्धि भएको छ। तर लुम्बिनी विकास बैंकको नाफा भने 30.46%ले घटेको छ। बैंकहरूको खराब कर्जा निरन्तर बढ्दै गएको छ। पाँचवटा वाणिज्य बैंकहरूको खराब कर्जा 5% भन्दा माथि पुगेको छ। खराब कर्जा निरन्तर बढ्दै जाँदा कर्जा असुलीमा नयाँ चुनौती समेत थपिएको छ। एक रिपोर्ट। चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्म नेपालका वाणिज्य बैंकहरूको खराब कर्जा एनपिएल अनुपात वृद्धि भएको छ। बैंकहरूले प्रकाशित गरेको पछिल्लो तथ्याङ्कले बैंकिङ क्षेत्रले कर्जा असुलीमा थप चुनौती भोगिरहेको प्रस्ट्याउँछ। 2080 पुसमा औसत खराब कर्जा 3.40% थियो भने 2081 पुसमा यो बढेर 4.49%मा पुगेको छ। अधिकांश बैंकहरूले आफ्नो खराब कर्जा बढेको रिपोर्ट प्रकाशित गरेका छन्। कुमारी बैंक सबैभन्दा अगाडि छ, जसको एनपिएल 6.96% पुगेको छ। यो गत वर्षको 4.97% भन्दा धेरै बढी हो। Nepal investment mega bank, Laxmi sunrise bank र प्रभु बैंकको खराब कर्जा पनि क्रमशः 5.86%, 5.67% र 5.06% पुगेको छ। ऋण असुलीमा ढिलाइ, उच्च ब्याजदर र ऋणीहरूको कमजोर वित्तीय स्थिति खराब कर्जा वृद्धिका प्रमुख कारण बनेका छन्। एनआइसी एसिया बैंकको एनपिएल 1.19%बाट 4.61%मा पुगेको छ। त्यस्तै कृषि विकास बैंकले पनि 3.02%बाट 4.40% खराब कर्जाको सामना गरेको छ। तर यो चुनौतीपूर्ण समयमा एभरेस्ट बैंकले भने आफ्नो खराब कर्जा घटाउन सफल भएको छ। गत वर्ष 0.77% रहेको एभरेस्टको एनपिएल अहिले 0.66%मा झरेको छ। यो सुधार बैंकको सुदृढ जोखिम व्यवस्थापन प्रणाली र प्रभावकारी अनुगमनको परिणाम हो। बैंकले कर्जाको नियमित अनुगमन गर्दै ऋणीहरूसँग नजिकको सहकार्य गरेर समस्या समाधानमुखी दृष्टिकोण अपनाएको विश्लेषण गरिएको छ। नेपाल राष्ट्र बैंकले 5% भन्दा माथि खराब कर्जा भएका बैंकहरूलाई लाभांश वितरणमा रोक लगाउने नियम लागू गरेको छ। यसले कुमारी, नेपाल इन्भेस्टमेन्ट मेगा र लक्ष्मी सनराइज बैंक जस्ता बैंकहरूलाई थप चुनौती दिएको छ। अब यी बैंकहरूले नयाँ ऋण प्रवाह गर्नुको सट्टा कर्जा असुलीमा ध्यान दिनुपर्नेछ। खराब कर्जा वृद्धिले बैंकहरूको वित्तीय अवस्था कमजोर हुने संकेत दिएको छ। सुदृढ जोखिम व्यवस्थापन, ऋण प्रवाहमा विवेकपूर्ण दृष्टिकोण र कर्जा असुली प्रक्रियामा सुधार गरी बैंकहरूले यस्तो समस्या टार्न सक्छन्। नेपालको बैंकिङ क्षेत्रमा देखिएको यो चुनौतीले दीर्घकालीन सुधारका उपाय अवलम्बन गर्न प्रेरित गरेको छ। आगामी दिनमा बैंकहरूले खराब कर्जा घटाउन सशक्त कदम चाल्ने हो भने यसले समग्र बैंकिङ क्षेत्रको स्थायित्व र विश्वास पुनर्स्थापित गर्न सहयोग पुर्याउने थियो। नेप्से ट्रेडिङ न्युजका लागि तर्कराज जैसीको सहयोगमा सुभाष चन्द्र अवस्थी, काठमाडौँ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले देशको अर्थतन्त्र सुधारोन्मुख रहेको दावी गरेका छन्।
कृषि विकास बैंकको 58औं वार्षिक उत्सवमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा गभर्नर अधिकारीले बाढी पहिरोको असरले खाद्य तथा पेय पदार्थमा महँगी केही बढे पनि समग्रमा मूल्य वृद्धि नियन्त्रणमा रहेको बताए। गभर्नर अधिकारीले अर्थतन्त्रका फन्डामेन्टल सूचक सबल रहेको दावी गरे। ब्याङ्किङ प्रणालीमा तरलता राम्रो रहेको तर ऋण नतिर्ने अराजक गतिविधिले अर्थतन्त्रमा केही चुनौती थपिएको छ, उनको चिन्ता थियो।
एउटा चाहिँ अर्थतन्त्रमा अलिकति स्लो डाउन भएको असर हामी देख्छौँ भने अर्को चाहिँ अघि पनि यहाँ युनियनको साथीहरूले पनि उठाउनुभयो, एक खालको अराजक गतिविधि हुने र यो ब्याङ्कको ऋण नतिर्नलाई उक्साउने अराजक गतिविधिहरूको असर पनि धेरै ठाउँमा छ। अब यी सबैको बावजुद ब्याङ्कका साथीहरू खट्नु भएको छ आफ्नो ठाउँमा ग्रासरुटमा। यही ब्याङ्कको उदाहरण लिँदाखेरि चाहिँ अब लानमा त्यो खालको घटना भयो, त्यो विषयमा नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकार संवेदनशील छ। हामी सरकारका सम्बन्धित निकायहरूसँग निरन्तर छलफलमा।
ब्याङ्किङ प्रणालीमा तरलता राम्रो रहेको तर ऋण नतिर्ने अराजक गतिविधिले अर्थतन्त्रमा केही चुनौती थपिएको उनको चिन्ता थियो। कार्यक्रममा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कर्जा प्रवाह अपेक्षित रूपमा नबढेको प्रति चिन्ता व्यक्त गरे। उनले ब्याङ्कहरूको बचत बढे पनि उत्पादनशील क्षेत्रमा लगानी विस्तार गर्न नसक्नु गम्भीर विषय रहेको बताए।
ब्याङ्कको क्षमता, ब्याङ्कको सामर्थ्य, ब्याङ्कको प्रतिष्ठा, ब्याङ्कको इज्जतलाई पहिलो कार्यसूची बनाउनु पर्दछ। ब्याङ्क सबल भयो, ब्याङ्क प्रभावकारी भयो, ब्याङ्कको इज्जत माथि उठ्यो भनेदेखि समस्त कर्मचारीहरूको इज्जत माथि उठ्छ, त्यसमा हरेकले सेयरिङ गर्न पाउँछ। ब्याङ्कको प्रतिष्ठा कमजोर भयो, ब्याङ्कको पर्फर्मेन्स कमजोर भयो भनेदेखि त्यसको अब्जो सबैलाई बाँडिन पुग्छ। त्यस कारणले पहिलो प्राथमिकता यहाँहरूले ब्याङ्कको उन्नति प्रगतिलाई पहिलो प्राथमिकता दिनुपर्छ।
मन्त्री पौडेलले कृषि विकास बैंकलाई थप व्यावसायिक र प्रतिस्पर्धी बनाउन निर्देशन समेत दिए। चालु आर्थिक वर्षको पुस मसान्तसम्म नेपालको व्यापार घाटा 7 खर्ब 23 अर्ब पुगेको छ। यो गत वर्षको सोही अवधिको तुलनामा 4.38% बढेको हो। भन्सार विभागका अनुसार वैदेशिक व्यापार 9.25%ले बढेर 9 खर्ब 21 अर्ब 15 करोड रुपियाँ पुगेको छ। 6 महिनामा 8 खर्ब 22 अर्ब बराबरको आयात भएको छ, जसमा 7.06% वृद्धि भएको छ। निर्यातमा 31.78%ले वृद्धि भई 98 अर्ब 78 करोड रुपियाँ बराबरको निर्यात भएको विभागले जनाएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेपाली सेयर बजारमा झिनो सुधार, वित्तीय विवरणलाई स्वागत गरेको विश्लेषण, धितो कर्जा बढेकाले बजारमा सुधार आउने अपेक्षा। वाणिज्य बैंकहरूको औसत नाफा 4.61%ले घट्यो, 11 बैंकको नाफामा वृद्धि। राष्ट्रिय स्तरका विकास बैंकको रिपोर्ट भने सकारात्मक। वाणिज्य बैंकहरूको खराब कर्जा एनपिएल निरन्तर बढ्दै, 5 बैंकको 5% भन्दा माथि, कर्जा असुलीमा नयाँ चुनौती। र ऋण नतिर्ने अराजक गतिविधिले अर्थतन्त्रमा चुनौती थपिएको गभर्नर अधिकारीको गुनासो। उत्पादनशील क्षेत्रमा लगानी विस्तार गर्न बैंकहरू असफल भएको अर्थमन्त्रीको आक्षेप। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।